अब हामी चाहिँ पहाड चढ्दैछौँ। हामी चाहिँ यहाँ तिन भाइ मात्रै छौँ है, अरू सबै छोडेर गइसक्यो। आज तुरीको फुल देख्यो ल। अँ भनेको यहाँबाट चाहिँ बाँदर लड्यो भने बाँदर पनि बाँच्दैन है।
यहाँबाट चाहिँ बाँदर लड्यो भने बाँदर पनि बाँच्दैन है।
हामी चाहिँ त्यस्तो ठाउँमा छौँ है ल। नेपालको भन्दा तिन बाउ पहाड यार। राम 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 मा कसम। ल शास्त्रले के भन्छ भने अभागीको भाग्य ठुलो, गुरुङ दाईको लकर ठुलो भन्छ होइन। त्यो हुँदाखेरि गुरुङ दाई चाहिँ आजको हाम्रो मेन नायक हुनुहुन्छ है। मैले गुरुङ दा गुरुङ दा भन्दै मेरो गुरुङ दाई यही हो है।
यहाँदेखि चाहिँ मलाई थाहा छैन है केही यहाँसम्म चाहिँ आज।
गुरुङ यहाँ हुन्छ, जितेन दाई यहाँ हुनुहुन्छ, प्रदीप दाई त्यहाँनिर हुनुहुन्छ होइन। त्यो भाइ त्यहाँ छ मेरो पार्टनर, ऊ अर्को भाइ त्यहाँ छ है। आज चाहिँ हामी शनिबारको दिन आज हामीलाई बिदा दिइरहेछ। अब हामी चाहिँ है खासमा अब कोरियन त होइन, तर पनि हामी गोर्खे एकदम पहाड चढ्नु सिपालु, बच्चादेखि चढेको, मृग खेदेको, कालीसँग जुझेको होइन, अनि त्यसपछि खरायो समातेको मान्छे, तर पनि
हाइकिङको बारेमा आज
भालुसँग लडाइँ खेलेको।
आजको भालुसँग मित लगाएको मान्छे। तर आजको यो उकालोले चाहिँ गलत साबित गर्न लागि जस्तो भइरहेको छ होइन। कस्तो भनेको तुरीको फुल देखाइसक्यो, तर पनि हामी भनेको हार नखाने मान्छे हो है, गोर्खेहरू हो।
हो हो,
त्यो हुँदाखेरि हामी अझै पनि पसिना नुहाए बराबर भए पनि होइन, हाम्रो गन्तव्यमा पुग्नको लागि चाहिँ हामी अविरल अगाडि बढिरहनेछौँ होइन भाइ।
निरन्तर छौँ।
आज चाहिँ हाम्रो 3.6 किलोमिटरको यात्रा हो, 1 किलोमिटर जति हिँडिसकिरहेको छौँ यस्तै उकालो।
सही सही। हो।
अनि अब चाहिँ हाम्रो 2.5 किलोमिटर जति बाँकी छ, यस्तै छ, हामी हिँड्छौँ है। यो यस्तो यो उकालो त नि नेपालमा मात्रै चढेको त नि। जितेन्द्र आज त तुरीको फुल दिएको छ के हो?
जितेन्द्र आज त तुरीको फुल दिएको छ के हो?
है यो चाहिँ मबारुङ डाँडा हो है, हाम्रो मबारुङ भन्ने यस्तै छ क्या ऊ।
लक्ष्य हो। त्यसपछि हामी झर्नातिर जान्छौँ।
यो मबारुङ डाँडा हो। अहिले चाहिँ हामी त्यो अघिको मन्दिरमा थियौँ त्यहाँ तल, अहिले चाहिँ हामी यहाँ माथि आइसकिरहेको छौँ है फाइनल्ली।
हामी होइन, म अलिक छक्क परेको, त्यहाँ पुगेको कि तल कहाँ पुगेको हामी?
कहाँ हो त्यहाँ होइन भने यही हो, यही हो
त्यही हो, हामी अहिले ऊ त्यो त्यही 1000 वर्षको रुख त्यहीँ छ त।
1000 वर्ष 1000 वर्ष यस्तो छ है। कोरियाको पहाड ठुलो पहाडहरू भनेकै यिनीहरू हो, यहाँभन्दा ठुलो हुँदैन है। ल यही हो। ल छातीमा भक्क हान्दाखेरि धुवा निक्लेर जान्छ मुखबाट, अनि कहाँबाट उकालो हिँड्नु सकिन्छ त नि। त्यही भएर त्यस्तो छ है। अब तपाईँहरूले पनि अब रक्सी छोड्नु है, म पनि चुरोट छोड्छु हामी, नत्र उकालो हिँड्नु नसकिने रहेछ। ल कोरियाको यो चाहिँ एकदम जङ्गल घारी भनेको यस्तो है। ल कुन कुन खालको रुखहरू यार, यो जाँठो के के हो, सल्लै मात्रै छ त हौ। अब हामी चाहिँ पहाड चढ्दैछौँ, हामी चाहिँ यहाँ तिन भाइ मात्रै छौँ है, अरू सबै छोडेर गइसक्यो। कस्तो कम्फर्टेबल हिँड्नुलाई यो त यार। ल
अब एकछिन हटपटेर हुन्छ नि मासतिर पेलेर गर्मीले अहिले हेर
हो जङ्गल यतिको त जङ्गलभित्र त के हुन्छ त नि। ल
मासतिर खाली खालीहरू पनि छ अलिअलि।
खालीले चाहिँ मार्छ कि फेरि। ल अब हामी चाहिँ जङ्गल
खाली खाली थियो 6 वर्ष अगाडि, अब अहिले कस्तो भयो
भरिसक्यो होला अहिले त। सर्प छ र यहाँ, सर्पलाई वार्निङ दिँदैछ। त्यस्तो सर्प त नागिन खेलाएर हिँडेको मान्छे हो हामी।
त्यस्तो सर्प त नागिन खेलाएर हिँडेको मान्छे हो हामी।
के त्यस्तो सर्प के मतलब होइन, के अरे हामी नागिन खेलाएर हुर्काएको मान्छे, हुर्केको मान्छे। त्यस्तो सर्प गयो त्यसले दाइ त जङ्गलमा मङ्गल हुन्छ हुँदैन यस्तोमा। अघि त अर्कै अर्कै आवाज आउँदै थियो त।
तपाईँ त आन्टी दाइले
ल टक्क यस्तो छ है ल जङ्गल, यस्तो आनन्द है टक्क। यो अलिकति गर्मी छ, अलिकति शीतल भएदेखि चाहिँ कसम भनेको खतरा हुन्थ्यो यस्तो जङ्गल घारीमा होइन। ट्याक्क दुःख बेसाउँदै बेसाउँदै हिँड्दा त वा अर्कै आउँछ होला त फिल त यार। आमामा बसी बसी खाएर धेर बोसो लाग्यो कि हो यार, हिँड्नु सकिँदैन कि हो यार। आमामामा यसकी माका नाका हो टक्क। ल सानो कुलो छ यहाँ चाहिँ। कसम चाहिँ नहिँडेको साँच्चै धेर भयो कि हो यार, यति आमामा कटुला लाउनु पर्थ्यो यार, थुक्कै पर्दै तट।
माथि छ त।
धन्न यो पानी अलिक ठुलो छ र अलि हिँड्नु सजिलो छ। अँ त्यो त के हुँदैन, सानो चुचले त नि।
तर अलिक शीतलै।
ल ल दाइ दामी बनाइदिनु मेरो, म आउँदैछु। अँ अँ हो त नि, पऱ्यो दाइ पनि त्यो फोटो खिच्दैछ दाइ आफ्नै भिडियो। ल अगाडिको ए ए
यसरी
अगाडि पछाडि मेरो पनि मिल्छ, अगाडि पछाडि।
त्यसरी बनाउने हो नि त भाइ।
मेरो मिलिहाल्छ नि, तर जाठो म बनाउँदिनँ र त होइन त, आफ्नो आफ्नो कुरो हो त्यो होइन। ल कोरियाको यो चाहिँ एकदम जङ्गल घारी भनेको यस्तो है। ल कुन कुन खालको रुखहरू यार यो जाठो के के हो, सल्लै मात्रै छ त हौ।
सल्लाह गर्दै जाउँ भनेर होला नि।
टक्क होइन, एउटा पूर्वेली गीत बजाउँदै हिँड्नु पर्थ्यो त यस्तोमा स्पिकर, कस्तो हुन्थ्यो यसलाई फिल।
पहिले त एकचोटि साउन्ड बक्स लिएर हिँडेको थियो, मिलिहाल्छ नि भए त।
यता मिल्छ है। आहा
शान्त भएर हिँड्ने ठाउँ हो नि त खास त गीत बजाउने।
कस्तो भनेको ल यस्तो छ है।
शीतलमा फेरि घाम लाग्यो।
ल भान्जाको भान्जीको फेरि अर्कै छ यहाँनिर,
फेरि गलेर बसेको छ यहाँनिर, गुरुङलाई भेटाउँछ क्या।
भान्जी चाहिँ गलिसक्यो मैले। ल जाउँ हामी बिस्तारै बिस्तारै। ल ल क्लिप बनाएर देखाउँछ ल।
एकदम मलाई चाहिँ आनन्द लागिरहेछ।
हामी फेरि बटुलिँदै जाँदैछौँ है यहाँनिर। ल यति भइसक्यौँ है। गुरुङ दाइ र अर्को भाइ छ माथि, यहाँ बाटो देखाइरहेको छ है। यता हस्पिटल टेम्पल रे, उता मुला के हो के फल्स रे, झर्ना यतै छ कि हो? यतै रहेछ। 3.3 खोइ धेरै होइन, 3.3 किलोमिटर मात्रै हो आज हिँड्नुपर्ने।
ठ्याक्कै थाहा छ नि त कमिला।
ल ल जाउँ अब चाहिँ।
तपाईँ जान्छ नि त?
होइन, म ताम्लिङ हो।
ए चाम्लिङ तपाईँ?
हामी तिनजना।
ए आछि तपाईँ
ल
बिस्तारै हो बिस्तारै,
माथि प्रदीप दाई चाहिँ
थाक्यो हो।
यो खालको बाटोहरूले चाहिँ नेपालकै झल्काउँदैन यार। अनि यता नि के अरे यो यस्तो यो उकालो त नि नेपालमा मात्रै चढेको त नि। जितेन्द्र आज त तुरीको फुल दिएको छ के हो?
हो
जितेन्द्र आज त तुरीको फुल दिएको छ के हो?
क्या बात है सर, क्या बात है सर।
त्यो फुल देखियो नि।
तुरीको फुल देखाउँछ कि यस्तो उकालो छ चाहिँ नेपालकै जस्तो राम्रो। त्यट त्यो गुरुङ दाइले त सक्दैन नि कसरी फेरि।
साथी अगाडि हुनुहुन्छ, अगाडिको यात्रामा हुनुहुन्छ
भने एक्लै हिँड्यो भने के आउनु हो?
होइन एकजना अगाडि हिँड्दैन भने फेरि हिँडिँदैन त, गाँठो परेको परेको गरिन्छ, त्यस्तै हुन्छ हिँड्दाखेरि।
हाम्रो
भाइले पनि तुरीको फुल देख्यो के बसिरहेको छ त गलेर। तर हिजो त राम्रो हो नि स्वास्थ्यको लागि यार, तेरो यार ब्लड स्वेट एन्ड टियर चाहिँ उ गर्नुपर्छ
राई मामा हुनुहुन्छ,
नेपाल हुँदाखेरि 50-60 केजीको भारी बोकेर यस्तो उकालो चढेँ,
क्या। ल कस्तो महसुस भइरहेछ भन भाइ? ल
सबै राई राईतिर रहेछ यहाँ त।
सास फुल्लेर केही छैन दाइ मेरो त।
चुरोट अलिक कम गर्नु पऱ्यो भने त हामीले अब
त्यो एडिट, त्यो एडिट, त्यो काटौँ, त्यो काटौँ, त्यो काटौँ है दाइ,
हामीले भनिरहेको छु नि त। जाउँ जाउँ जाउँ।
त्यो काटौँ,
अब हामी चाहिँ अब काट्ने कुट्ने कुरा भइरहन्छ।
यो चाहिँ काटौँ है।
अब कस्तो भने अब हाम्रो चाहिँ एकदमै उकालो हिँड्दा सास फुल्यो। अब हामी सबैले चुरोट कम गर्नुपर्ने अवस्था देखिरहेको छु मैले, किनभने फोक्सो गइसकेछ।
लामो यात्रा गर्नु छ भने बिस्तारै गर्नुपर्छ क्या।
त्यसै त अनि कहिले त्यो हुँदाखेरि अब हामीले चुरोट अलिक घटाउने निर्णय गर्नु सबैले होइन।
हाततिर हुँदैन।
अब अरू केही विकल्पै देखिएन नि। फोक्सो अनि फोक्सो छातीमा टोक्ने बुढाले भने जस्तो छातीमा भक्क हान्दाखेरि धुवा निक्लेर जान्छ मुखबाट, अनि कहाँबाट उकालो हिँड्नु सकिन्छ त। त्यही भएर त्यस्तो छ है। अब तपाईँहरूले पनि अब रक्सी छोड्नु है, म पनि चुरोट छोड्छु हामी, नत्र उकालो हिँड्नु नसकिने रहेछ। ल के हो यो चाहिँ? ल गुरुङ दाले पट्याइसक्यो के हो, गफ दिँदैछ त। कस्तो भनेको ल यार, नेपालकै झझल्का है यो बाटो हिँड्दा त राम्रो। यो जङ्गलको खाने फुडहरू पाइँदैन यहाँ टिपेर खानेहरू।
बदल सदल आउँछ भन्छ, बदल चाहिँ पक्लकै पारेर
गुरुङ दाइसँग लाइटर छँदैछ होइन। ल
नाली चाहिँ बनाएको है पानी
कस्तो दामी होइन यो भाइ, कसरी बनाउँछ यो काठ त मकिँदैन त, न पानी न घाम न आगो, कसरी बनाउँछ यो काठ यार?
खै महँगो खालको काठ हो त।
कहिले हुँदैन हौ यो, कहिले बिग्रिँदैन। भोलि बिदा छ, मजाले सुत्ने एक बजीसम्म। ल है तलबाट आउँछ एउटा, तल भाइले भुँडी
हेर्नु न
पर्सि बिदा भइदियो कति रमाइलो।
अझै होइन भाइ। त्यसपछि अर्को दिन भए चाहिँ कस्तो स्यालेरी चाहिँ ठ्याक्कै 31 दिनको आओस् होइन।
Are you comedy me?
आप्पा ल
पहाड चढाइ भयो।
ल त यहाँ कहाँ गुरुङ दाइ बस्नुभएको? नन स्टप हो। ल तपाईँ कहाँ पुगिँदैन भने नाङ्गै बस्नुभएको थियो दाइ, चिसो लाग्थ्यो यार नाङ्गो नबस्नु।
हो
पुगिहाल्छ दाइ, जाऊँ न ल छिटो, म अगाडि हिँडौँ ल जाउँ। ल गुरुङ दाइले यहाँ तुरीको फुल देखिसकेको रहेछ है बुढाले।
एक्लै हिँड्ने भन्दै तिमी अनि कहाँ पाँचजना हिँड्नु पर्दैन?
अनि यस्तो पाराले त कहाँ पुग्छ त यार,
हाम्रो आजको मुख्य चाहिँ गुरुङ दाइ हुनुहुन्छ है, दाइलाई पछाउँदै हुनुहुन्छ है।
अलिकति दिनु पऱ्यो क्या।
तर दाइले पनि तुरीको फुल देखिसक्नु भएछ क्या, दुःखको कुरा होइन। यो दाइको त्यस्तै छ। तर कस्तो होइन यो भनेको दाइ कसो भनेको एक्सपिरियन्स हो। जाउँ दाइ यार, त्याट के हो दाइ यो?
एक्सपिरियन्स छैन पसिना
दाइ झरेर बसेर के के गरिसक्नु भइसकेको छ।
पसिना नआउने रहेछ किराँतीलाई त।
कसलाई
साँच्चै के भएको?
आउँदैन? म एक्सर्साइज खतरा गर्छु नि त दाइ घरमा,
ल पानीहरू खाऊ है,
होइन एक्सर्साइज गरे पनि पसिना त आउनु पर्छ नि
होइन?
पानी सानी खाउँ,
त।
त्यो त हो, तर पनि त्यो एक्सर्साइज हार्ड गर्दाखेरि
रिफिल गरौँ।
नत्र यहाँ माथि
लङमा मात्रै आउँछ नि त, त्यो बानी हुन्छ नि त। म घाममा दाइ अनि दिन्छु नि त, हात हेर्नु चाहिँ गाडी चलाउँछु तर हात त्यस्तो छ नि, त्यही भएर जे जे भेट्यो त्यति हानिदिन्छु।
यो पनि हान्ने गरेछ क्या।
म काम गर्दै सब भ्याइदिन्छु कि, त्यही हो, त्यही भएर मलाई पसिना नआएको। आउँदा आइरहेछ नि पुरै। ल अब हामी यहाँ पानी सानी खाएर जान्छौँ। दाइ रक्सी निकाल्नु,
दाइ रक्सी निकाल्नु।
Sorry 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 sorry.
चुरोट चाहिँ नखाउँ यार, सास बढेर भएन। हाम्रो चाहिँ अब नास्ता खाने बेला भयो यहाँ।
लगभग 7 किलोमिटरै भनौँ न।
खै गुरु दाइ रेला रेलामा किनेको यो
कस्तो राम्रो बाटो भएको जस्तो रहेछ त नि।
मिठो छ।
वाह, भोकको बेला भेट भने
देखानु
म चाहिँ पानी चाहिँ खान्छु,
अन्त भर्खर खाना खाएर आएको, खानु र
ला, सरी टिपेर खान्छु ल।
भरे भोक लाग्यो।
पानी झर्दैन त यहाँ
एकदम सादा रहेछ त।
ल राम्रो रहेछ, चलो चलो, धेरै बेर बस्नै हुँदैन क्या, ठिक ठिक तरिकाले हिँड्नु, सर हिँडिराख्नुपर्छ क्या। उनीहरू जङ्गलमा केही छैन भाइ। ल अब फेरि हामी लागिसक्यौँ है। ल ल गोर्खेहरू ज्यादा हुन्छ। ल जाउँ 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 चिता।
अगाडि
यो दाइ त कट्टु कट्टु प्यान्ट सुर्केर हिँड्दै चाहिँ अब आज के हुन्छ है।
सुत्केर हिँड्दैन।
ल जाउँ जाउँ, ल अब के हुन्छ, ल ल ल ल अब के हुन्छ है, ल जाउँ है।
अब के
अब फेरि हामी लागिसकिरहेको छौँ। यो चाहिँ पक्का नेपालकै जस्तो बाटो छ, उकालो न उकालो, राम राम राम, ट्याट पसिना निक्लिसक्यो यार।
भेट्नुहोस् है।
ल ल ल भानिज, ल ल यार पहिले त नि
20 केजी बोकेर कम्तीमा 30 केजी बोकेर चाहिँ दौडिनुपर्छ क्या यस्तो उकालो।
होइन है। ल दाइ ल जाउँ, ल जाउँ, ल दाइ जाउँ। यस्तो जाँटो बाटो त दाइ कसम भनेको मृग खेदेर हुर्केको मान्छे हो। ल जाउँ, ल जाउँ गुरुङ दाइ। यो दाइको चाहिँ जुत्ता सही छ यार, स्पोर्ट्स सु चाहिँ लाएर आउनु पर्थ्यो रहेछ। ल
तर ट्रेक बाटोमा स्पोर्ट काम लाग्दैन।
तर के गर्नु दाइ, तरुनी भेट्दा जाने जुत्ता जस्तो लाएर आइयो, कहाँबाट हिँडाइ हुन्छ। ल है, आजको चाहिँ एकदम स्पेसल हुनेवाला छ है यो हाम्रो भिडियो, किनभने
दुईवटा डाँडा काट्नुपर्छ क्या।
आज चाहिँ तुरीको फुल होइन, तुरीको फुल हामीले देखिसकिरहेको छौँ सबैले। पसिनै सरी भइसकिरहेको थियो, तल्लो टोलले ढिलो हिँडिसक्यो। ल दाइ तपाईँहरू पहिले पनि जानुभएको त्यो झर्ना?
छैन हो भाइ,
ए ल जाउँ फर्स्टचोटि, त्यसो भए मजा हुन्छ झन्। पहिले गएको भन्दा यस्तो त्यस्तो छ भन्दा मजा हुँदैन नि त भरे होइन गुरु दाइ? आफैले गएर नयाँ हेर्दा यस्तो गर है गुरु दाइ, यता हेर्नु है गुरु दाइ, यस्तो गरेर हेर्दा त होइन कस्तो त्यो त हो नि त नि लाइफ भनेको। ल ओके ओके,
पुग्नको लागि मात्र यति छ। ठिक्क मुखमुख हालिदिनु।
3 पोइन्ट कति किलो थियो भानिज अघि तल?
3.3
3.6
3.6 पार गरेर हामी 2.9मा आइसकिरहेको छौँ एकैछिनमा।
10 किलोमिटर भित्र
ल अब यहाँ हामी एकछिन बिसाउँछौँ, यति बाँकी चाहिँ हाम्रो झर्ना पुग्नु चाहिँ।
तल माथि माथि पुगेपछि सक्यो क्या।
ल हामी चाहिँ अहिले 3 भएको छौँ। ए ल आयो आयो केटाहरू, ल ल ओके।
तर मुख
आमामा कसम नेपालकै याद आयो है यो देखेर चाहिँ।
यार।
यतिको हुनु पऱ्यो नि त मा कसम।
आहा,
म यतिकै बोलाउँछु केटाहरूलाई,
निस्कीमा वासीमा चिकन दास ढिलो जाउलो खाने। कसम भनेको यतिको चाहिँ हुनु पऱ्यो ठाउँ यार।
छेउछेउतिर जानु मन लाग्यो हावा नि।
ल मजा आयो ल मा कसम यार, कति 2 वर्षपछि देख्नु पायो यस्तो खालको दृश्य यार।
कस्तो भ्यू छ नि है, कस्तो खतरा भ्यू छ भाइ।
आमा ल पारी
मैले भनेको नि मामा, त्यो समुद्रकै उसले सबै काटेको जस्तो लाग्छ यो ढुङ्गाहरू हेर्दाखेरि।
हो समुद्र हो भने यो अहिले चाहिँ यो अब बिस्तारै पानी सुक्दै गएर यस्तो भयो। ल यस्तो छ है आमामा यी
हावा छ नि त,
अनि होइन कस्तो कस्तो छ्याङ्ग होइन वरिपरि, यस्तो मुड फ्रेस मा कसम। यति भएपछि त के चाहियो अरू यार। ल
ब्याकग्राउन्ड त्यो उहिले उहिले गोठालो गर्दाखेरि
मृग होला यार।
छ होला दाइ, गुरुङ दाइ यहीँ हुनुहुन्छ है, हामी चाहिँ यतातिर भिडियो
गरेको जङ्गल।
मलाई त कति मजा लाग्छ क्या, माथिल्लोतिर यस्तो घुम्नुपर्छ, यस्तो शान्त।
बनाउँदै हुनुहुन्छ है। म चाहिँ यहाँ
हामी गाउँमा पाहाडमा हुर्केको मान्छेलाई वन जङ्गल पाहाड नै रमाइलो लाग्छ क्या।
आमामा दाइ अब यता त यत्रो उचाइमा त्यस्तो हावा छैन है, उता त खतरा हुन्छ नि त नेपालमा, त्यतिको उचाइमा त क्या आनन्द आउँछ।
कस्तो चिसो हावा आउँछ है।
वा गर्मी पनि हुँदैन, गल्ली अब अलिअलि थाक्ने हो, पसिना आउने हो, यी पसिना। तर आज कसम मजा आयो। आजको बिदा चाहिँ गजब गजब। अब अर्को टोली आयो त केटाहरू छिटो त। ल ल ल ल साथीहरू यता बिसाउँ एकछिन।
साथीहरू पनि आइदियो। यता मुटुको धड्कन चाहिँ एकदम तीव्र गतिमा बढिरहेछ।
अब एउटा उकालो हो,
हो त नि।
नि हौ, 3 किलोमिटर भनेपछि 1 मिनट
उकालो क्या उकालो। अब त्यो माथि गएपछि त्यति।
ओहो माथि अझै खतरा, विशेष पहाड खतरा देखिँदो रहेछ नि।
अँ ल ल ल साथीभाइ दाजुभाइहरू भुइँ तानेर बस्नु भयो, भुइँ तानेर बस्नु।
बसौँ न बसौँ।
ल बस्नु बस्नु बस्नु। तुरीको फुल आज त
छेउतिर
हेर त पसिना त्यसका बाजे।
च्याट्ट होइन। ए दाइ हेर्नु त राम राम,
ओम
चाहिँ नआमै, अब बलेको बेला थाकेको बेला रिङ्गटाले फेरि।
हेत तेरिको पसिना यार। ए मेरो पिङ्की पनि यस्तो भयो।
तुरीको फुल देख्यो, तुरीको फुल देख्यो,
तुरीको फुल देख्यो भने त दाइ, कसैलाई तुरीको फुल देख्नु मन छ नि यता आउँदा हुन्छ।
जितेन दाइ कस्तो लागिरहेछ आजको यात्रा तपाईँलाई?
राम्रो।
तुरीको फुल देख्यो भाइ मैले त आज।
ए पिङ्की, मेरो पिङ्की पनि यस्तो भयो यार।
प्रदीप दाइ कस्तो हुँदैछ आजको तपाईँको यात्रा?
ल
कोरियामा बसेर पनि यस्तो ठाउँमा आउनु चाहिँ एकदम
पिङ्की हो भनेको,
भाग्यमानी कुरा है केटा भाइ।
गुरुङ दाइ तपाईँको तर्फबाट जाओस् एक दुई शब्द।
जो कोही
हो भनेको।
अब गाइडै मै हो
यसरी आउनु पाउँदैन है बाहिरतिर।
अनि
होइन, भन्नु त पर्यो।
आजको हाम्रो ट्रेकिङ गाइड चाहिँ गुरुङ दाइ हुनुहुन्छ।
दियो दियो
सखा पाऱ्यो यार पसिनाले।
गुरुङ दाइले नेपालमा पनि राम्रो गाइड गर्नुभएको थियो।
तर यहाँसम्म मात्र आएको हामी।
मनास्लु तपाईँ नेपालमा
शास्त्रले के भन्छ भने अभागीको भाग्य ठुलो, गुरुङ दाईको लकर ठुलो भन्छ होइन। त्यो हुँदाखेरि गुरुङ दाई चाहिँ आजको हाम्रो मेन नायक हुनुहुन्छ है। मैले गुरुङ दा गुरुङ दा भन्दै मेरो गुरुङ दाई यही हो है।
यहाँदेखि चाहिँ मलाई थाहा छैन है केही, यहाँसम्म चाहिँ आएको।
गुरुङ दाई यहाँ हुन्छ, जितेन दाई यहाँ हुनुहुन्छ, प्रदीप दाई त्यहाँनिर हुनुहुन्छ होइन। त्यो भाइ त्यहाँ छ मेरो पार्टनर, ऊ अर्को भाइ त्यहाँ छ है। आज चाहिँ हामी शनिबारको दिन आज हामीलाई बिदा दिइरहेछ कम्पनीले, जे गर्यो ठिक गरेछ है दाइ। आइतबार भए हामी यहाँ आउँदै आउँदैन थियो होइन।
मनी अनएक्सपेक्टेड भयो आज।
अनि त्यही त नि।
खतरा रहेछ त नि त।
त
आमा माइक थर्केको जस्तै यस्तैको त।
गुरुङ दाई तरुनीले जिस्काउने बानी राम्रो रहेछ दाइको, वल्लो गाउँबाट पल्लो गाउँ।
गोर्खा जाँदाखेरि होइन पर पर
ल अँ वाह। अनि आज चाहिँ हामी यस्तो ठाउँमा आइरहेको छौँ है। यो अब यो कोरिया भनेर पनि पत्याउँदैन होला, तर यो चाहिँ कोरियाको पाहाडहरू यस्तै हुन्छ, यहाँभन्दा ठुलो हुँदैन, यति मात्रै हुन्छ।
यो चाहिँ उत्तर कोरियाको भन्ने बाँकी नै भनेको छ नि।
फेरि भने
ल लागौँ लागौँ यति भएपछि।
भिडियो नि ड्याम हुन्छ नि, शीतल हुने।
तपाईँहरू पत्याउनुहुन्छ?
हेर्नुहोस् त दर्शक वृन्द भन्दै
अनि अहिले चाहिँ यस्तो छ है, यहाँ खरखरे पाखामा छौँ हामी।
कोरियाको टिपिकल पहाड हो।
जे होस् कोरियामा भएर पनि यस्तो ठाउँमा आउनु त होइन प्रदीप दाई, कहाँ हो गाँठे कसरी आमामा त्यो त नि। अनि हामी चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा छौँ।
यस्तोमा घुम्नु पाउँछ त।
अनि पाउँछ त यस्तो ठाउँमा, सक्दै पाउँदैन पाउँदैन नि।
हुँदैन नि यस्तो उकालो यति माथि चढ्नुलाई बिल्डिङ चढ्नुपर्छ।
हेर यतिको पसिना नि काम गर्दा पनि आएको थिएन नि कहिले कहिले। अनि अब त्यस्तो आयो तुरीको फुल हो जाऊ।
हामी लोटे टावर किन चढ्नु होइन?
सोल टावर भन्दा कति अग्लो अग्लो छ यो।
अनि
लोटे टावर भन्दा जिन्दाबाद छ नि है।
त्यो लोटे टावर, साउल टावर, तेल टावर, लौडा लसुन टावर बेकार हो। यो भनेको प्रकृति दिएको नेचुरल टावर हो होइन। यस्तोमा घुम्ने हो नि त, अनि थाहै छैन, मेरो सङ्गत गरे पो थाहा हुन्छ त होइन मानिस।
प्रकृति हेर्नु यो पनि देखाउनु।
यो हेर त,
तर एउटा स्पिडमा ल्याउनु पर्ने हो क्या।
यो सारा डिजर्टमा मात्रै पाइन्छ यो खालको कलाकृति भएको ढुङ्गाहरू। हेर कस्तो छ यी राम्रो होइन।
पहिला कोरियालाई विकास गर्दा यो यस्तै देखेर हो क्या घर बनाउनु सुरु गरेको।
अनि होइन दाइ, अनि हेर त यी कस्तो छ यो कसम यो त
कस्तो दामी है ढुङ्गा यो।
एउटा सहरै जस्तो देखिन्छ नि त, अलिकति यहाँ हेर्दा त टाढादेखि।
यस्तो तरिकाले हेर्दा होइन यी हो त नि।
टाइल्स जत्तिकै के
त्यो हल्क मुभीमा देखाएको मरुभूमि जस्तै छ त्यो त।
सहर हो सहर क्या यो
ल है, अब फेरि हामी ल लाग्यौँ है। अब हामी लाग्यौँ, यहाँनिर सबै कुराहरू दिएको छ है, अब मजाले पढ्नु ल है त।
पुरानो गीत सुनेको
ल ओन्ली बेटा रिकमेन्ड।
भाइ।
खोइ झोला।
ओ काजीमान, त्यो जवानीको जङ्गलमा भनेको छ होला यहाँ।
ल मेरो चाहिँ बेटी सकिसकिरहेको छ एउटाको। ल मासाल जुत्ता पनि गयो होला। अब म अर्को बेटी चेन्ज गर्छु है। खोइ गुरुङ दाई, ल अब चाहिँ म बेटी चेन्ज गर्छु है। आम्मामा गुरु दाई धेरै तलतिर नजानु है, मलाई रुनु मन छैन अहिले।
वाउ, जता हेऱ्यो उतै अग्लो अग्लो भिन्छ त।
ओ राम राम राम, यसकी माका नाका भोसडी के
तल हामी आएको गाउँ पनि देखाउनु न, हाम्रो गाउँ।
ऊ तल है। अघि हामी भएको ठाउँ त्यही हो है, त्यो मन्दिर घारीहरू तिनीहरू है। ओके अहिले चाहिँ हामी ठ्याक्क त्यसको माथि छौँ ल।
झर्ना पुगेर आउनु हौ।
हो छिटो जाउँ।
ल ल अब म बेटी चेन्ज गर्छु ल। है यो चाहिँ मबारुङ डाँडा हो है, हाम्रो मपारुङ भन्ने यस्तै छ क्या ऊ, यो मपारुङ डाँडा हो।
लक्ष्य हो। त्यसपछि हामी झर्नातिर जाँदैछौँ।
अहिले चाहिँ हामी त्यो अघिको मन्दिरमा थियौँ त्यहाँ तल, अहिले चाहिँ हामी यहाँ माथि आइसकिरहेको छौँ है फाइनल्ली।
हामी होइन, म अलिक छक्क परेको त्यहाँ पुगेको कि तल कहाँ पुगेको हामी?
कहाँ हो त्यहाँ होइन मानिस, यही हो यही हो
त्यही हो, हामी अहिले ऊ त्यो त्यही 1000 वर्षको रुख नै छ त।
हजार वर्ष 1000 वर्ष यस्तो छ है। कोरियाको पाहाड ठुलो पाहाडहरू भनेकै यिनीहरू हो, यहाँभन्दा ठुलो हुँदैन है। ल यही हो ल।
प्राकृतिक सिङ्गो रुख
ओइ ल, हामी त्यहाँबाट आएको।
हो त नि।
लाग्ने।
घुमेर आएको है। ल अब हामी गइसक्यौँ है फेरि। अब हामी ल गुरुङ दाइ, ल ल ल गुरुङ दाइ,
अरूलाई छोडे पनि गुरुङ दाइलाई चाहिँ नछोडौँ है।
गुरुङ दाइले त ज्यान जालो छोडिदिनु भयो नि। ल गुरुङ दाइ अब हामी फेरि लागिसकिरहेको छौँ है, तेर्सै तेर्सै उकालो
एकचोटि लपक्कै पसिनाले भिज्ने गरी हिँडौँ न हौ।
हिँडिदियो। खोइ भिजेको छैन भान्जी, म भिजेको छैन।
देखिँदैन हौ,
ल कसरी हो यार, पसिना त पानी परेर जस्तो लाग्थ्यो त। ओ भाइ जाम,
हराउँछ है फेरि।
आँखाले देखेपछि पुगिगएको।
अलिक सावधानीपूर्वक हिँड्नु, फेरि तल सुरुकै ठाउँमा पुगिन्छ र नहिँडी। ल है,
माथि हेरौँ है साथीहरू।
हो ल यहाँ छौँ है आज हामी।
ईश्वर दाई उमेशमा माथि टपसम्म पुगेको नि।
यस्तो दामी ठाउँ। ल ल के अरे मेरो चाहिँ नेपाल गएपछि रहर थियो के अरे यसरी नेपालको गाउँहरूको होइन जङ्गल खोला नाला सबै यसरी हिँडेर टक्क पार गर्ने भन्ने मेरो थियो। पहिले पनि म नेपाल हुँदाखेरि एकदम हिँडिराख्ने मान्छे, तर त्यो सोख चाहिँ आज कोरियामै पुरा भइरहेछ है। कसम भनेको यस्तो पसिना आइरहेछ, राम्रो सबै लुथ्रुक्कै भिजिसक्यो। यो पानामाको जङ्गलभन्दा पनि खतरा छ है यो चाहिँ।
पानामाको जङ्गलभन्दा पनि खतरा छ है यो चाहिँ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
घारी त्यस्तै, उकालो त्यस्तै, सबै स्यास्या र फ्याफ्या भइसक्यो। अनि अब चाहिँ हामी अझै आजको हाम्रो चाहिँ 3.6 किलोमिटर हुन्छ हिँडाइ, त्यो पनि ओह्रालो भए त हुन्थ्यो। हाम्रो चाहिँ उकालो है, एकदम उकालो, नाक ठोकिने त नभनौँ, झन्डै नाक ठोकिने खालकै उकालो। आज हामी चाहिँ पुरै हिँडिरहेको छौँ है। ल फेरि यहाँ माथि अर्को ठाउँमा आइसकिरहेछ। हाम्रो चाहिँ यस्तो छ है बाटोहरू, खारखार र खुरखुर, सेम पहाड, सेम नेपालको जस्तो छ है त। आमामामा कसम भनेको यस्तो आमामा ढुङ्गा हेर त, राम राम राम। ओ गुरुङ दाई, गुरुङ दाईले सबलाई छोडेर खतरा हो गुरुङ दाई त, कसम भनेको यार। ओ my God. ल लडेर खसेला भनेर सावधानीको चिन्हहरू देखाइरहेछ। ओ त्यसकी माका राम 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 यार, कसम भनेको आज तुरीको फुल देख्यो यार, आज तुरीको फुल देख्यो। ल
बादलमा लडी हिँड्ने भिड छ त यार।
अँ भनेको यहाँबाट चाहिँ बाँदर लड्यो भने बाँदर पनि बाँच्दैन है।
यहाँबाट चाहिँ बाँदर लड्यो भने बाँदर पनि बाँच्दैन है।
हामी चाहिँ त्यस्तो ठाउँमा छौँ है। ल नेपालको भन्दा 3 बाउ पहाड यार, राम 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 मा कसम। ल मैले यस्तो एक्सपेक्ट नै गरेको थिइनँ यार, यस्तो पनि ठाउँ छ होला भनेर कोरियामा। राम राम।
बाबा श्री हामीलाई देखाउनु ल, यो चट्टान चढिरहेको यो एउटा एकदम राम्रो देखिनेछ।
हजुर मानिस, ल ल ल ल ल ल तलबाट चाहिँ आउँदै हुनुहुन्छ है। यो सगरमाथाभन्दा कम चाहिँ छैन नि फेरि यो।
पुरै स्लो मोसनमा आइरहेको क्या,
ल तलबाट आउँदै हुन्छ है। ल मिलाएर आऊ है, मिलाएर आऊ लडिएला। ओहो हो नुहाएको बराबर भइसक्यो यहाँ।
राम्रो आइरहेछ नि मामा।
भानिज कुरा नगरौँ, राम राम राम। ल ल ल जाउँ।
माउन्ट एभरेस्ट चढेको जत्तिकै भइसक्यो यार।
हत्तेरी भाइ, भाइ त्योभन्दा पनि कडा ढुङ्गाहरू हेर त है,
ढुङ्गा त यो त के हो
कत्रो छ यो ढुङ्गा है। यो ढुङ्गा फुटायो भने यहाँ कतिवटा घर बन्छ, एउटा ऊ अपार्टमेन्ट बन्छ मानिस भाइ, 100 तलाको अपार्टमेन्ट बन्छ यो ढुङ्गाले। अनि त्यत्रो छ क्या ढुङ्गा, अब कत्रो छ कत्रो छ नि
ढुङ्गा निकाल्यो भने गिटी मात्र हुन्छ होला।
त्यो हुन्छ। फेरि यो त्यस्तै छ, यो त त्यो अचाना हुन्छ नि मासु काट्ने, यस्तै हुन्छ नि होइन, चारैतिर च्याक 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 काटिएको सेम त्यस्तै छ त यार। राम राम हेर त ढुङ्गा,
कसम यो ढुङ्गाहरू त यार।
हत्तेरिका
अलिक होसले हिँड्ने।
भाइ त क्यामेरा समात्यो, म यो पहाडमा चढेको, तिमी भिडियो बनाएको बिस्तारै हो, तिमीलाई पनि पिट्छ के गर्छ।
एकछिन है, हिँड्नु हिँड्नु।
ल
तपाईँ देखिनु पऱ्यो नि त सुरुमा।
आज चाहिँ हामी यस्तो अप्ठ्यारो बाटोमा हिँड्दैछौँ है। यो भनेको नेपालको भन्दा पनि खतरा क्या पहाड होइन भाइ।
यो त माथिल्लो डाँडा पो हुँदो रहेछ।
ल के भयो दाइ, आउट भयो त?
राम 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 यस्तो खतरा छ कि ढुङ्गा कत्रो कत्रो छ ढुङ्गा हेर त है।
अनुहारै देखेन दाइ।
ल होइन देखिरहेछ,
अफ भयो के भयो?
हल्का
स्क्रिन चाहिँ अफ हुन्छ।
ए ल
उभिएर डेफिनेसन गर्नु न यो उसको बारेमा, हाइकिङको बारेमा आजको।
के अरे अब हामी चाहिँ है खासमा अब कोरियन त होइन, तर पनि हामी गोर्खे एकदम पहाड चढ्नु सिपालु, बच्चादेखि चढेको, मृग खेदेको, कालीसँग जुझेको होइन, अनि त्यसपछि खरायो समातेको मान्छे, तर पनि आजको भालुसँग मित लगाएको मान्छे।
भालुसँग लडाइँ खेलेको।
तर आजको यो उकालोले चाहिँ गलत साबित गर्न लागि जस्तो भइरहेको छ होइन। कस्तो भनेको तुरीको फुल देखाइसक्यो, तर पनि हामी भनेको हार नखाने मान्छे हो है, गोर्खेहरू हो।
हो हो,
त्यो हुँदाखेरि हामी अझै पनि पसिना नुहाए बराबर भए पनि होइन, हाम्रो गन्तव्यमा पुग्नको लागि चाहिँ हामी अविरल अगाडि बढिरहनेछौँ होइन भाइ।
निरन्तर छौँ।
आज चाहिँ हाम्रो 3.6 किलोमिटरको यात्रा हो, 1 किलोमिटर जति हिँडिसकिरहेको छौँ यस्तै उकालो।
सही सही। हो
अनि अब चाहिँ हाम्रो 2.5 किलोमिटर जति बाँकी छ, यस्तै छ, हामी हिँड्छौँ है। अनि आज हिँडेर हामी देखाउँछौँ। यो चाहिँ एउटा सानो सम्झनाको लागि हो होइन। भोलि अब हामी साथीभाइ दाजुभाइ कहाँ कहाँ पुगिन्छ होइन।
हो
अब अहिले पो कामको व्यस्तताले गर्दा होइन, कामले गर्दाखेरि परदेशमा भेट भइरहेको छौँ होइन, पछि सबै सधैँ सँगै हुन पाइँदैन। त्यति बेला चाहिँ टक्क यो दृश्य हेरेर हामी चाहिँ होइन एकअर्कालाई सम्झिने होइन, चित्त बुझाउने, हामीले चाहिँ त्यो समयमा त्यो गरिरहेको थियौँ, त्यहाँ घुमिरहेको थियौँ होइन, यस्तो यस्तो साथीहरू दाइ भाइहरू थियो भन्नको लागि हामीले ट्याक्क यो बनाएको होइन।
हो,
त्यो हुँदाखेरि आज हामी यो उकालो चढ्छौँ। ल हिँड भाइ, आजको मेरो क्यामेराम्यान भाइ यही हो होइन।
ल चढ। राम्रो
यो क्यामेरा भाइको पनि अवस्था यस्तो देख्दाखेरि हालत अलिक नाजुक नाजुकै देख्दैछु होइन। त्यो हुँदाखेरि तर
चाल पाइलाले हिँड्ने अवस्था आइसक्यो नि।
भाइले पनि चार पाइलाले दिँदैछ, जे भने यो भनेको हार खानु हो त। भानिजको पनि हालत अलिक खराब खराब जस्तै देख्दैछु। गुरुङ दाइ पुगिसक्यो जस्तो। ल भानिजको दुई
थाकेर बसेको होइन, म यहाँ प्रकृतिको शीतल लिँदैछु।
भानिज ल
यहाँ लामो समयपछि यसरी प्रकृतिसँग साक्षात्कार गर्न पाइरहेको छौँ।
वाह
मलाई एकदमै खुसी लागिरहेछ।
प्रकृतिको आमाले के भने त
अब गुरु
सधैँ अब हामी अब नेपालीको दुःख त्यही हो, परदेशमा अब दुःख गर्न आएको हो र त्यो दुःखलाई भुलाउनको लागि छुट्टीको समयमा यसो पहाड चढ्दै गर्दाखेरि चाहिँ प्रकृतिको यो मनोरम दृश्य, यो प्रकृतिको कला संरचना देख्दाखेरि चाहिँ मन एकदमै प्रफुल्लित हुन्छ, खुसी लाग्छ।
हजुर ओके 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 अरे बाप ओके ओके जितेन्द्र दुई शब्द दिनु दाइको पनि आज हालत टाइट भएको
के कसो जितेन दाई? हाम्रो
मेरो त
देखिन्छ।
जितेन दाई भर्खरै मात्र
हालत हेर न, म पनि यो ठाउँ त कति 6 वर्षपछि, अलमोस्ट 7 वर्ष भयो होला,
भियतनाम।
ओके
7 वर्षपछि आइयो फेरि भाइ साथीहरूसँग। यस्तो छ, गर्मी छ,
यस्तै छ दाइ, यति हो।
हो
हुन त अब दाइले धेरै दिनुहुन्थ्यो, अहिले अवस्था चाहिँ अलिक नाजुक भएको हुँदाखेरि
ल अहिले हाम्रो अलिक समय छोटो छ, हामी हाम्रो
पसिनाले नुहाइरहेछ,
अवस्था अलिक नाजुक छ।
गतिशीलतालाई
दाइ चाहिँ पुरा पुरा आज पहाड चढ्ने भनेर प्यान्ट सुर्केर हिँड्दै हुनुहुन्छ होइन।
जोस चलाइगयो त भाइहरूलाई।
ल जे होस् आज चाहिँ एकदम रमाइलो भइरहेछ। यो चाहिँ यो मेमोरी चाहिँ कसम भनेको यार, यस्तो यो यति महँगो मेमोरी हो होइन दाइ।
अविस्मरणीय
यो यति यति महँगो मेमोरी हो है यो हामीले।
पछि बुढेसकालमा साह्रै राम्रो हुन्छ क्या यो,
यो भनेको बुढेसकालमा 1-2 वर्ष बाँच्ने आधार हो कि होइन। यही मेमोरीलाई हेरेर चाहिँ हामी 1-2 वर्ष अझै बढी बाँच्न सकिन्छ होइन भानिज?
नाति नातिनाहरूलाई देखाउने हो नि त नि,
यिनै चाहिँ हाम्रो
देखाउने हो होइन।
हेर हामी यस्तो गरेका थियौँ जमाना।
सङ्घर्षशील परदेशको
ल अनि
तनावग्रस्त समयलाई चाहिँ यसले थप ऊर्जा दिन्छ, हौसला दिन्छ, यसले चाहिँ थप अझै
ऊर्जा दिन्छ। हामी 90 वर्ष बाँचिन्छ भने यो भिडियो हेरेपछि 91 वर्ष बाँचिन्छ क्या।
एकदमै
गुरुङ दाइले रक्सी अलिक कम गर भनेदेखि। ओइ गुरुङ दाइ कति बेला पुग्यो गुरुङ दाइ?
होइन गुरुङ दाई रक्सीदेखि एकदमै
आज त रक्सी गुरुङ दाइले होइन, गुरुङ दाइले रक्सी खाइन्छ।
रक्सी टाढा हो मेरो।
ल ल अब हामी चाहिँ त्यहाँ तलबाट आएको है, हामी चाहिँ माथि आइसक्यौँ। धेरै छेउमा नजाउँ, यस्तो हुँ हुँदा झरी पठाइन्छ।
ऊ त्यो डाँडामा बसेका थियौँ अघि हामी।
हो यस्तो यस्तो हुँदै आएको हो।
ल पानी सबैले थोरै थोरै यति नै हो पानी। ल सबैलाई पुर्याऊँ, घाँटी मात्र भिजौँ माथि झर्नामा
ल ल भोक लाग्यो भने त्यो कुरमुरे पनि खाऊ भाइ।
चढिहालौँ चढिहालौँ।
ल अब हामी अलिकति पानी खान्छौँ।
पुगेपछि
अब लाग्दो होला यो पानी भनेर, यो अमृत हो। अब यो सकिएपछि शीतल हुन्छ नि।
अमृतभन्दा एकदम यसको अहिले ज्यादा महत्त्व छ।
ल लास्ट
साथीहरूलाई पनि अलिअलि ल पानी फाइनल हो, थोरै थोरै घाँटी भिजाउँ दुईजनाले, सबैलाई अलिअलि गरेर
पानी अलिक बोक्नु पर्छ है। तोरीको फुल आज भाइ
छैन, यही लास्ट हो।
यो भाइलाई अब बोक्नु पर्ला जस्तो छ, चिन्ता नगर म बोक्छु।
यो उसलाई थोरै अटाउन भिडियोमा कस्तो राम्रो देखिन्छ है,
गर्दैन हिँड्छु दाइ। झन् शीतल हावा है।
टक्क हामी चाहिँ उतो परको रोडै रोड आएको है, त्यहाँबाट यस्तो यस्तो आएर यस्तो यस्तो हुँदै यस्तो यस्तो हुँदै त्यो पहाड हुँदै यो पहाड हुँदै यहाँ आएको होइन गुरुङ दाइ? गुरुङ दाइ अब ल अब हामी फेरि जाउँ अर्को उमा राउन्डमा ल है।
कस्तो पुक्क पुक्क।
अहिले चाहिँ हामी टपमा आइरहेको छौँ, अझै टप छ, तर आज चाहिँ हामी जाने भनेको विशेष झर्ना होइन दाइ, यो फोक्पोतिर जाने हो यो।
वाटरफल,
त्यो हुँदा अब हामी यो साइड जाने हो, यतातिर जाने हो।
वाटरफल
अब हाम्रो चाहिँ 2.3 किलोमिटर बाँकी छ।
खोइ त दाइ, आफू पनि हिँडेको रहेन रहेछ त नि, हिँडेको त 1.3 त रहेछ नि।
अनि अब चाहिँ हामी ओह्रालो जाने हो है। आजको मेन हाम्रो नायकी गुरुङ दाई हुनुहुन्छ यहाँ, अनि हाम्रो एकदमै स्पेसली भानिज यहाँनिर, अनि परबार घस्रेर आउँदैछ है गोहीको स्टाइलमा।
अब दुईवटा नि, अब त ओह्रालो रहेछ।
अनि आज चाहिँ
ल गुरुङ दाइ एउटा
अब यो यहाँ सर्प छ अरे है, सावधानी रे, त्यो के हुँदैन यहाँनिर, सावधानी यताउता दिइरहेछ है, के के गर्नु नहुने। गुरुङ दाई, ओइ गुरुङ दाई, गुरुङ दाई, यो चाहिँ हेर्नु है पहिले, यस्तो ठाउँमा छौँ हामी, कता अरूहरू।
ओह्रालो लग्ने हामी। अब चाहिँ ओह्रालो झरौँ है।
अब चाहिँ ओह्रालो झरिन्छ है।
मामाश्री आउनुहोस्।
ल फोटो खिचौँ। त्यति त हो।
2.2।
उकालो चढिसक्यो, अब हाम्रो उकालो चाहिँ सक्यो होइन मानिस। अब हामी फेरि ओह्रालो झर्दैछौँ, फेरि भरे यही बाटो आउनुपर्छ। यो चाहिँ मासालाई नाक छोकिने, यो किन कुदाएको होइन, यस्तो ल्याइदिएको भयो भने दिमाग त साला मेरै जतिको रहेछ नि त यार।
दिमाग त साला मेरै जतिको रहेछ नि त यार।
साला यस्तो छ यो, अब यस्तो उकालो बाटो के भरे कसरी निक्लिने यस्तोमा यार। ट्याट्टेरिका यो
जितेन दाइ केही झरनाहरू यात्राको बारेमा?
कति घुमाएको हो यार यो त, माको कसम। ओ गुरुङ दाइ, यो के गरेको हो त यो बाटो यार, उकालो र ओह्रालो यार, तलबाट तेर्सै लिएको हुँदैन थियो।
यो पास हो क्या, पास।
पास कस्तो पास, राम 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 यार, जुत्ता त आधै फाट्ने भयो त नि यार, 1 लाखको जुत्ता।
त्यही हो भाइ। अब
ल है, ओइ सकिएन है दाइ, मैले राजीनामा छोडिदिएँ ल। अँ दाइ सब नाङ्गै नाङ्गो ल, अब मैले छोडिदिएँ राजीनामा। ल है, यो कोरियाको चाहिँ भालुले खाने बाँस हो यो, जङ्गलैभरि बाँसै बाँस हुन्छ, यो चाहिँ भालुले खाने बाँस यही हो। ल किरी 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 खान्छ, राम राम राम। यो त भरे त कसरी उँभो फर्केर हेरौँ है, भरे उकालो चढ्नु सकिन्छ सकिँदैन, नत्र नजानुपर्छ। ल फेरि अर्को, ल मासालाई कति छ उकालो पनि यार, ट्याट्टेरिका यार। ओइ ल जम जम जम। ल है, आजको रोमाञ्चक सफर चाहिँ आज यस्तो भइरहेछ, कुरा नगर्नु। ल ल गुरुङ त वाह मा कसम। ल ल ल भान्जी यहाँ आउनु। ल ल कसो भनेको गुरुङ दाइ, ल नन स्टप है, नन स्टप है, नन स्टप है गुरुङ दाइ, गुरुङ दाइ ल है नन स्टप है। वाह पहिले त जाँठो यस्तो त कति हान्यो नि भान्जी, यहाँ मेरो क्यामेरा समाइदिनु ल। ल अब यस्तोमा हानिदिन्छु ल। ल ल
जिन्दगीको यात्रा यस्तै रहेछ, कहिले उकालो कहिले ओह्रालो, मुखै लाग्दैन।
त्यस्तो त नि यार, 25 केजी भारी बोकेर ल है भान्जी, ल नन स्टप है।
ल स्क्रिन अफ हुने हो मामाश्री,
कम्प्लिट। We did it. Yes.
Screen off हुने हो मामाश्री, म त केही देखिनँ।
हजुर हजुर भान्जी के हुँदैन।
आए
साला कति उकालो र ओह्रालो गराएको भने यार।
ओ my God, साथीहरू ल छिटो आऊ है। ओहो मामाश्री, उता राम्रो रहेछ नि अझै ठाउँ, उता सिँढी नै सिँढी देखिन्छ त पहाडभरि।
हजुर भान्जी उकालो र ओह्रालो कति चढायो यार हामीलाई। मा कुन कुन जुनीको पाप हो यो,
ल यता आउनुहोस् त मामाश्री, एउटा फोटो आउँछ।
साँच्चै पसिना आएको छैन त मलाई, के भयो, म त मर्छु कि के हो।
उतातिर अझै रमाइलो ठाउँ जस्तो छ है।
ल आज चाहिँ हामी स्क्रिनमा अलिकति हान्त ट्याक्क भनिस् भयो।
ल
ओके, आज चाहिँ हामी त्यो डाँडाबाट चढेर फेरि मासु तल झारेर फेरि उकालेर हामी आएको छौँ है। आजको यात्रा चाहिँ एकदमै रमाइलो भइरहेको छ। यता चाहिँ नेपालको भन्दा डेडली खालको डाँडा देखिँदैछ होइन। त्यतापट्टि जाने बाटो चाहिँ त्यता छोडेर हामी चाहिँ यता झर्नापट्टि लागेको होइन। त्यो हुँदाखेरि आजको चाहिँ कसम भनेको यो चाहिँ एकदम मेमोरेबल भयो क्या यो चाहिँ भनेको है। यो चाहिँ
पर मान्छेहरू छ, जुम गरेर तान्नुपर्छ जस्तो।
एकदमै हाम्रो लागि एकदम खतरा, एकदम सम्झना,
यता दाइहरू आउँदै हुनुहुन्छ,
एकदम ठुलो सम्झना भयो।
नाङ्गे मान्छेलाई नदेखाऊ।
गुरुङ दाइको पनि पेटमा अघि त्यत्रो थियो त, घटिसकेछ त नि। अघि यत्रो थियो, कसम भनेको अघि यत्रो पेट थियो, घटिसक्यो है दाइको।
खाना खाएर आएको यस्तो भइसक्यो नि, उकालोले पेल्यो।
उकालो गर्दा गर्दा दाइको पनि घट्यो, मेरो पनि पेट घटिसक्यो, अहिले त सिक्स प्याक आइसक्यो अब। ल बानी, ल ल ल ल
पुरा पराउने छ यार बाटो।
अनि मान्छेहरू हिँडिरहेछ,
भइगयो। ल
अघि उता गएको भए त्यहाँ जान्थ्यो क्या नि।
त्यही हो।
ऊ होइन यस्तो
ल
कोस त जान्थ्यो कि ऊ त्यो परक भर्याङ छैन, त्यो भर्याङदेखि माथि गएर माथि डाँडामा छ कि पार्क जस्तो त्यो
मान्छेहरू चढिरहेछ त।
ल अब त्यता ल हामी पौडी नै खेल्ने भएको छ।
खिच्ने फोटोहरू खिच्ने ठाउँ छ नि,
ल ल ल गुरुङ दाइ पुगिसक्यो।
अघिको बुढा त्यहाँ पुगेछ, हामी यहाँबाट सट्ट।
भनेको। ल
त्यही बाटो जान्थ्यो कि हामी। ऊ त्यहाँदेखि त्यसो गरेर ऊ त्यो परक भर्याङ चढेर यता माथि डाँडामा
ल ल हो, जाउँ ल
छुट्टीमा
त्यो लास्ट त्यहाँ
जाउँ ल। ल अब हामी फेरि लाग्यौँ, अब फेरि क्लिप बनाउँछु है म।